सोध्न त पाइन्छ क्या, हाम्रै गृहमन्त्री हो, के गरे? यो तानाशाही प्रवृत्ति भयो है गृहमन्त्रीज्यू। गृहमन्त्रीज्यू, यही प्राङ्गणमा ज्यान गएको थियो 78 जनाको, कहिले कहिले न्याय पाउँछन्?
अहिले यहाँहरूले गृहमन्त्रीको जिम्मेवारीमा पुर्याउनु भएको छ। गृहमन्त्रीको जिम्मेवारीमा रहेर मैले निष्ठापूर्वक काम गर्दै जानेछु, साहसपूर्वक काम गर्दै जानेछु। आफ्नो जिम्मेवारी सहितका सपना पुरा गर्नको लागि सडकबाट सङ्घर्ष गर्ने हो। यति कुरा म भन्दै पुनश्च राज्यमा जेनजी पुस्ताको र नवयुवाहरूको पहुँच, सहज पहुँच हामीले सुनिश्चित गरेका छौँ। कार्यकक्षमा हामीले प्राय चाहिँ जेनजीकै साथीहरू, जेनजी शहीद परिवारका साथीहरू, घाइते साथीहरू र नवयुवाहरूलाई नै अहिले पाइरहेका छौँ। त्यसकारणले अहिले राज्यमा जेनजी पुस्ताको र नवयुवाहरूको पहुँच, सहज पहुँच हामीले सुनिश्चित गरेका छौँ र जेनजी पुस्ता र नवयुवाले दिएका सुझावहरूलाई हामीले कार्यान्वयन गरेका छौँ। यो यहाँहरूले प्रत्यक्ष रूपमा देख्नुभएको छ। यो जेनजी आन्दोलन, जेनजी जनआन्दोलनले सुनिश्चित गरेको कुरा हो। हाम्रो उद्देश्य के छ भने जेनजी पुस्ता, नयाँ पुस्ता कुनै एउटा पार्टीमा, एउटा क्षेत्रमा मात्रै छैन, सर्वत्र छ। जहाँ जहाँ छ त्यो अब मूल प्रवाहमा आउनुपर्छ र मूल प्रवाहमा ल्याउनको लागि सरकारले पहल गर्छ। जहाँ हुनुहुन्छ मूल प्रवाहमा ल्याउँछौँ हामीले। मूल प्रवाहमा ल्याउनको लागि उचित वातावरणको निर्माण गर्छौँ। त्यो कार्यको थालनी हामीले गरिसकेका छौँ। र सबभन्दा ठुलो कुरा जेनजी प्रतिनिधि र त्यसमा पनि शहीद परिवारको तर्फबाट पनि नै सबभन्दा पहिलो हस्ताक्षर छ र नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले हस्ताक्षर गर्नुभएको छ। त्यो सम्झौता, जेनजीसँग गरिएको सम्झौता नै यो सरकारको राजनीतिक मार्गदर्शन हो। त्यसकारणले त्यो सम्झौता कार्यान्वयन हुँदै जाँदाखेरि जेनजी पुस्ता र नवयुवा पुस्ता राज्यको मूल प्रवाहमा स्वतः आउँछ, शासकीय मूल प्रवाहमा स्वतः आउँछ। त्यसलाई कार्यान्वयनको लागि हामी सबैले ध्यान दिनुपर्छ। सम्झौता भइसकेपछि फेरि त्यसमा चाहिँ ध्यान नदिने काम गर्ने छुट सम्झौताको कुनै पनि पक्षलाई छैन, नेपाल सरकारलाई पनि छैन र जेनजीलाई पनि छैन, आन्दोलनकारी जनआन्दोलनकारीलाई पनि छैन। यो कुराको सुनिश्चितता हामीले गर्नै पर्छ। जब यो सम्झौतामा भएको राजनीतिक मार्गदर्शन केन्द्रमा पर्छ, सो सँगसँगै यसमा चाहिँ यसको प्रमुख हिस्सेदारको रूपमा जेनजी पुस्ता, जेनजी आन्दोलनकारी, नवयुवा पुस्ता स्वतः पर्छ। यो कुरा हामीले कार्यान्वयन गर्छौँ, यसलाई व्यवहारबाटै हामीले देखाउन चाहन्छौँ। अब म आफू व्यक्तिगत रूपमा भन्दाखेरि अहिले यहाँहरूले गृहमन्त्रीको जिम्मेवारीमा पुर्याउनु भएको छ। गृहमन्त्रीको जिम्मेवारीमा रहेर मैले निष्ठापूर्वक काम गर्दै जानेछु, साहसपूर्वक काम गर्दै जानेछु, आफ्नो जिम्मेवारी पुरा गर्नेछु र यसपछि पनि म फेरि पनि आउने यही सडकमै हो। यहाँहरूलाई थाहा छ, मैले घोषणा गरिसकेको छु। म यहाँहरू समक्ष नै छु, यहाँहरूसँग नै सहकार्य गर्ने हो र यही सुशासनको मुद्दा नै बोक्ने हो मैले। त्यसकारणले अब मेरो फेरि पुनर्मिलन, यही सडकमा पुनर्मिलन हुने समय पनि धेरै छैन। जे अहिले कार्यभार तोकिएको छ, एउटा सहज वातावरणमा चुनाव गराउने र त्योभन्दा अगाडि सुशासनका मुद्दाहरू स्थापित गर्ने, सुशासनसँग सम्बन्धित कामहरू गरेर देखाउने र त्यसपछि आफ्नो कार्यभार पुरा गरेर फेरि एउटा सर्वसाधारण नागरिकको रूपमा आउने र यही सडकमा यहाँहरूसँगै हातेमालो गर्ने हो। शहीदका सपना पुरा गर्नको लागि सडकबाट सङ्घर्ष गर्ने हो। यति कुरा म भन्दै पुनश्च शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शहीद परिवारप्रति निरन्तरको मेरो संवेदना र सहकार्य रहनेछ। घाइते परिवारहरू, घाइते साथीहरूसँग म सधैँ रहनेछु, उहाँहरूको साथमा रहनेछु। जेनजी र नव युवाहरूसँग सधैँ साथमा रहनेछु र समग्र नेपालीको साझा मुद्दा, सुशासनको मुद्दा, सेवा प्रवाहको मुद्दा र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने यो विषयमा म सधैँ प्रतिबद्ध रहनेछु भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र मेरो अर्को तत्काल अर्को कार्यक्रम पनि भएको हुनाले म यहाँबाट बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार।
गृहमन्त्रीज्यू, यो सोध्न त पाइन्छ कि हाम्रै गृहमन्त्री हो, के गरे? यो तानाशाही प्रवृत्ति भयो है गृहमन्त्रीज्यू। गृहमन्त्रीज्यू, यही प्राङ्गणमा ज्यान गएको थियो 78 जनाको, कहिले कहिले न्याय पाउँछन्?
घाइतेहरूको सम्मान गरेर, शहीद परिवारको सम्मान गरेर थोरै ढिला भएकोमा माफी पनि माग्न चाहन्छु। र लामो समय धेरै कुराहरू नगरिकन जुन परिवर्तन भयो, जुन 23 र 24 गते सेप्टेम्बर 8 र 9 मा जुन विद्रोह भयो, जुन आन्दोलन भयो, जुन क्रान्ति भयो, त्यो क्रान्ति पुरा भएको छैन साथी हो। देशमा जे सोचेर 52 सालदेखि लिएर जनयुद्धमा 17,000 जनाले ज्यान गुमाए, होइन 62 63को आन्दोलनमा 19 जनाले ज्यान गुमाए र अस्ति भर्खरको आन्दोलनमा जुन 78 जनाले ज्यान गुमाए, त्यो रगतले अझै पनि सुकेको छैन साथी हो। त्यो आँखाको आँसु अझै पनि सेलाएको छैन साथी हो। आज हाम्रा घाइतेहरू अभिषेक भाइ हिँड्न सक्दैनन्। अहिले भर्खर जितेन्द्र भाइ पेट बाहिर राखेर हिँड्दै थिए, मरो भनेर पवन फालेको हाम्रो पवन साईको हालत उस्तै छ। अझै पनि हाम्रो पोखनामा लक्ष्मण नेपाली भाइ यहाँ गोली लागेर न हात चलाउन सक्छ न खुट्टा चलाउन सक्छ। सुनसरीको एउटा भनौँ न एउटा घरमा एउटा 8 वर्षको बच्चा छ, एउटा 4 वर्षको बच्चा छ। बाउ आन्दोलनमा मारिए, आमाले आत्महत्या गरेर मरिन्, बिचरा उनीहरूको हालत के पुगेको छ। आज दुःखको कुरा भनौँ, कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुम्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर आज हाम्रा शहीदलाई बिर्से, आज घाइतेलाई बिर्से, आज त्यो बलिदान बिर्से, आज जेकालाई आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्, कोही केहीको पछाडि कुदिरहेछन्। यसमा गम्भीर दुःख व्यक्त गर्न चाहन्छु। यो सरकार अस्ति भर्खर हामीसित 6 बुँदे सम्झौता गरेको छ। यो सरकारले बारम्बार जनतालाई धुक्काएको छ। केपी ओलीको सरकार, प्रचण्डको सरकार र यो सुशीला कार्कीको सरकारमा केही फरक छैन, टोप्पो पनि फरक देखिएको छैन। काङ्ग्रेस, एमाले, माओवादी भनेर जनतालाई बारम्बार लुटे, तर नयाँ आएका शक्तिहरू पनि वैकल्पिक शक्ति भन्छु भन्दै गर्दाखेरि हामीलाई विकल्प चाहिएको होइन, हामीलाई एउटा सङ्कल्प चाहिएको हो। यो देशमा किसानका उत्पादन खरिद गर्छु भन्ने सङ्कल्प चाहिएको, जेनजीका मागहरू म पुरा गर्छु त्यसपछि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प चाहिएको, सहकारी पीडित, लघुवित्त पीडित, मित्र ब्याज पीडितलाई म जसरी ऋण पैसा फिर्ता दिन्छु भन्ने सङ्कल्प चाहिएको, मजदुरलाई कसैलाई विदेश गएर मजदुरी गर्नु पर्दैन, यही देशमा रोजगार सिर्जना गर्छु भन्ने सङ्कल्प चाहिएको, यो देशको शिक्षा नेपाललाई ज्ञान भूमिका रूपमा विकास गर्छु, हरेक कुनामा हरेक ठाउँहरूमा एउटा हरेक जिल्लामा मेडिकल, इन्जिनियर, IT, Sanskrit सबै कलेज खोलेर संसारका मान्छेहरू पढ्न आउने ठाउँ नेपाल बनाउँछु भन्ने सङ्कल्प चाहिएको, हरेक घरमा हरेक आँगनमा मैले निःशुल्क स्वास्थ्य पुर्याउँछु, निःशुल्क शिक्षा पुर्याउँछु, हरेक घरमा हरेक मजदुर, हरेक किसान, हरेक श्रमिकहरूलाई म यो देशमा खुसी राख्छु, यो देशमा गरी खाने वातावरण प्रदान गर्छु, नेपाललाई नेपाल बनाउँछु, वीर गोर्खालीलाई गोर्खाली बनाउँछु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देशमा राष्ट्रियता जोगाउँछु, राष्ट्रिय एकता जोगाउँछु, एउटा स्वाभिमान जोगाउँछु, देशको अखण्डता जोगाउँछु, सार्वभौम सत्ता जोगाउँछु भन्ने एउटा सङ्कल्प चाहिएको। हामीलाई सिआइएको आशीर्वाद, रको आशीर्वाद, एमआई6को आशीर्वाद होइन, हामीलाई पाथिभरा माताको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद र उग्रतारा माताको आशीर्वाद चाहिएको। यो देशका हरेक कुनामा विकास र निकास दिन्छु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देश यसरी बनाउँछु, 1 वर्षमा शिक्षा स्वास्थ्य सब फ्री गर्छु, 3 वर्षमा ऋण तिर्छु, 5 वर्षमा करोडपति बनाउँछु भन्ने सङ्कल्प चाहिएको। अमेरिकाले जुन तरिकाले भेनेजुएलामा जुन हालत बनायो, युक्रेनमा जुन हालत बनायो, आज हाम्रो देशमा पनि त्यही हालत बनाउन खोजिँदैछ। पुराना एजेन्टहरू सकिए, डेट एक्सपायर भयो भनेर नयाँ नयाँ एजेन्टहरू, नयाँ नयाँ पात्रहरू खडा गरिँदैछ साथी हो। यो देशमा हामीलाई सुशासन चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई राष्ट्रिय एकता चाहिएको, नेपालीपन चाहिएको, हरेक देशमा राष्ट्रिय झन्डा चाहिएको, हरेक घरमा राष्ट्रिय झन्डा चाहिएको, हरेक मुटुमा नेपालीपन चाहिएको। हाम्रो भाषा, हाम्रो जात, हाम्रो धर्म हामीलाई पुस्ता हरेक कुरा फरक होला, 1099वटा कुरा होला हामी नमिल्नका लागि, तर एउटा कुरा छ जसले हामीलाई जोडेको छ, त्यो भनेको हाम्रो देश, हाम्रो देशको स्वाभिमान, हामी नेपाली। त्यही भएर धेरै कुरा भन्न चाहन्न। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियानमा साथ दिनुहोला। यो देश स्वर्ग जस्तो देश हो, यो देशका जनता भगवान जस्ता छन्। नेताले नेतृत्व गर्न नसकेको हो, नेताले चिनाउन नसकेको हो, जनताले चिन्न नसकेको हो। देश गरिब होइन, शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो। अब सारा वैकल्पिक शक्ति, सारा पत्रकार, सारा किसान, सारा डाक्टर, सारा इन्जिनियर, सारा जेनजे, सारा नेपाली एकजुट भएर यो देशलाई नयाँ निर्विकल्प शक्ति हामी बन्नुपर्छ। यो देशमा नयाँ सङ्कल्प दिनुपर्छ, नयाँ अठोट दिनुपर्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि हाम्रो देश। ललितप्रसाद देवकोटाले भने जस्तो अल्प छ तर आएको छ हाम्रो देश। संसार हेर्ने गुरु राष्ट्र हो हाम्रो देश। हाम्रो देश संसारकै धनी देश, संसारकै खुसी देश, संसारकै समृद्ध देश हामी बनाउन सक्छौँ भन्ने बाचा गर्दै सबैजना पत्रकारिता भनेको देशको तेस्रो आँखा हो, जनताको आँखा हो, यसलाई सकारात्मक बनाइदिनु होला। पर्सि 27 गते राष्ट्रिय एकता दिवस हामी काठमाडौँ लगायत देशका हरेक कुनामा मनाउँदैछौँ। तपाईँहरू पनि मानिदिनु होला। पशुपतिनाथलाई सम्झिनु होला, गोरखनाथलाई सम्झिनु होला, नरनाथलाई सम्झिनु होला, नेपालका 33 कोटी देवी देवता, 88,000 ऋषिमुनिहरूलाई सम्झिनु होला। संसारको सबैभन्दा ज्ञान, ध्यान सबै कुराको सुरुवात भएको यो गुरु राष्ट्र नेपाललाई साँच्चीकै गुरु राष्ट्र बनाउन सकियोस्। वसुधैव कुटुम्बकम भाव संसारभरि जगाउन सकियोस्। शिवजीले जस्तो संसारभरि योग फैलाउन सकियोस्, ज्ञान फैलाउन सकियोस्, बुद्धले जस्तो संसारभरि शान्ति फैलाउन सकियोस् भन्दै सम्पूर्ण नेपालीहरूलाई नेपाली बन्नुहोस्, नेपाल भन्नुहोस्, सँगै मिलेर राष्ट्रमा अगाडि बढ्नुहोस्। वीर गोर्खालीका सपुत हौँ हामी, महाकालीका सपुत हौँ हामी, भद्रकालीका सपुत हौँ हामी। संसारको कोही भन्दा कम छैन। हाम्रो दुश्मन नेपाल होइन, नेपाली भनेर देखिने विदेशी एजेन्टहरू हुन्। यिनीहरूलाई पाखा लगाउनु पर्छ। पुराना हुने नयाँ हामीलाई फरक पर्दैन। नेपाली माटोलाई माया गर्नुहोस्, नेपालको पुर्खालाई माया गर्नुहोस्, नेपालको धर्मलाई माया गर्नुहोस्, नेपालको संस्कृतिलाई माया गर्नुहोस्, नेपालको परम्परालाई माया गर्नुहोस् र नेपाललाई माया गर्नुहोस्, नेपाली बन्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।